यदि तपाईलाई हाम्रो कार्यक्रमहरू मनपर्छ भने हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र साइडमा भएको बेल आइकन पनि दबाउनुहोला।
ॐ अच्युतं केशवं रामनारायणं कृष्णदामोदरं वासुदेवं हरिं श्रीधरं माधवं गोपिकावल्लभं जानकीनायकं रामचन्द्रं भजे। ॐ देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै सदायै नित्यमेव नमो नमः। हेल्थ टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक महानुभावहरू, साथै यो टेलिभिजन प्रत्यक्ष रूपमा हेर्न नभ्याउँदा अथवा यो टेलिभिजन नपुग्ने स्थानहरूमा देश विदेशका विभिन्न मुलुकहरूमा रहनुभएर व्यस्तताको बावजुद पनि समय निकालेर इन्टरनेटको विभिन्न अप्सनहरूबाट यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरू, सबै दर्शक महानुभावहरूलाई कार्यक्रम भविष्य निर्माणमा कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको हार्दिक स्वागत एवं आत्मीय अभिवादन। दर्शक महानुभावहरू, आज पनि म कार्यक्रम भविष्य निर्माणको साथमा उपस्थित भएको छु र केही महानुभावहरूले पठाएका जिज्ञासाहरू छन् र मैले केही विशेष विषयमा, विशेष गरेर घर परिवारमा कसरी लक्षिन अथवा लक्ष्मी अथवा सह कायम राख्ने भन्ने विषयमा केही चर्चा पनि गर्न गइरहेको छु। त दर्शक महानुभावहरू, सुरुमा यो कार्यक्रम पहिलो पटक हेर्दै गर्नुभएका नयाँ दर्शक महानुभावहरूको लागि यो कार्यक्रमको बारेमा छोटो जानकारी गराउँ। विशेष गरी यो कार्यक्रम नेपाली नागरिकको सुख समृद्धि, यश ऐश्वर्य, उन्नति, प्रगति, सुस्वास्थ्य एवं नेपाल राष्ट्रको सर्वाङ्गीण विकासमा समर्पित ज्योतिषीय कार्यक्रम हो। यो कार्यक्रममा कुनै पनि व्यक्तिले आफ्नो अथवा आफ्नो परिवार जनको अथवा पारिवारिक सदस्यको अथवा शुभेच्छुक जनको स्वजनको भविष्य निर्माणको विषयमा जिज्ञासा पठाउन सक्नुहुनेछ। साथमा नेपाली समाजको अथवा नेपाल राष्ट्रको समुन्नत विकासको विषयमा पनि विभिन्न कोणबाट चिन्तन मनन हुने कार्यक्रम हो। त्यो अन्तर्गत पनि यहाँहरूसँग कुनै त्यस्तो विचारहरू छ भने पनि अथवा त्यस्तो सल्लाह सुझावहरू छ भने पनि पठाउन सक्नुहुनेछ। नेपाली नागरिकको उज्जवल भविष्य कसरी निर्माण गर्ने र नेपाल राष्ट्रको समुन्नत विकास कसरी गर्ने भन्ने विषयमा ज्योतिष विज्ञानको तर्फबाट गर्न सकिने मद्दत अथवा मार्गदर्शन गर्ने कार्यक्रम भएको हुनाले यो नितान्त नेपाली नागरिकको र नेपाल राष्ट्रको हितमा प्रस्तुत भइरहेको कार्यक्रम हो। त दर्शक महानुभाव, छोटो रूपमा यो कार्यक्रमको बारेमा मैले जानकारी गराएँ र आज म सुरुमा एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ शिवानन्द शर्मा भनेर नाम पठाउनु भएको छ। महोत्तरीबाट हुनुहुन्छ। 2033 साल 12 महिना 9 गते मङ्गलबार बिहान 5:10 महोत्तरीमा जन्मेको भनेर लेख्नु भएको छ। गुरुजी नमस्कार भनेर पनि भन्नुभएको छ। उहाँले लेख्नु भएको छ, गुरुजीले मेरो स्वास्थ्यको बारेमा हेरिदिनु होला, उसके बाद अरू पनि केही कुरा बताउनुहोस्, विशेष केही छ भने भनेर भन्नुभएको छ। शिवानन्द शर्माजी, तपाईँको जन्म मिति अथवा जन्म विवरण अनुसार, जन्म मिति र समय अनुसार तपाईँको कुम्भ लग्न परेको छ। यसै गरी मेष राशि परेको छ। राशिको नाम भने चुबाट आइरहेको छ, चुडामणि यस्तै नाम हुन्छ। लग्नमा मङ्गल ग्रह गएर बसेको छ। सूर्य, बुध र शुक्र ग्रह दोस्रो स्थानमा गएर बसेको छ। सूर्य बुधले बुधादित्य योग बनाएको छ भने शुक्र चाहिँ उच्चो भएर बसेको छ। चन्द्रमा र केतु ग्रह तृतीय स्थानमा छन्। बृहस्पति चतुर्थ स्थानमा बसेको छ। छैटौँ स्थानमा शनिश्चर, नवम स्थानमा राहु ग्रह गएर बसेको छ। यो प्रकारको चाहिँ शिवानन्दजीको ग्रहको स्थिति देखिएको छ। र तपाईले सोध्नु भएको कुरा चाहिँ स्वास्थ्यको बारेमा हेरिदिने भन्ने कुराहरू छन्। लग्नमा मङ्गल बसेको ग्रह, चोटपटक आदिका कुराहरू बेला बेलामा भइराख्ने ग्रह हो यो। त्यसको साथसाथमा अन्य कुराहरू पनि छन्, विशेष गरेर खुट्टातिर पनि चोट लाग्ने अथवा नसासँग सम्बन्धित पनि कुनै समस्याहरू हुने, यस्तो ग्रह पर्दै गरेको मान्छेलाई घुँडासँग सम्बन्धित समस्याहरू पनि हुने गर्छ। यो कुरालाई हेर, चोटपटकको कुरा पनि भयो, नसासँग सम्बन्धित कुरा पनि भयो। चोटपटक शिरमा पनि हुन्छ र खुट्टामा पनि हुन्छ है, यो कुराहरू छ। बेला बेलामा चोटपटक चाहिँ भइराख्ने खालको ग्रह परेको छ। त्यस हुनाले काम कार्यहरू यताउता चाहिँ गर्दाखेरिको समयमा अलिकति ध्यान दिएर गर्नु उचित हुन्छ भन्न खोजेको कुराहरू हो। यसको यो बाहेक अन्य पनि स्थितिहरू देखिएको छ, जस्तो शरीरमा पित्त विकृति बढी हुने है, तपाईले बढी चाहिँ पित्त चाहिँ लाई बढाउने चिजहरू त्यति धेरै आहार गर्नु भएन, जस्तो अचारको सेवन त्यति धेरै नगर्नुहोला, अमिला चिजहरू धेरै सेवन नगर्नुहोला। अनि त्यसपछि गएर दहीको सेवनले पनि अलि असर गर्छ, पिरोको सेवनले पनि असर गर्छ। भनेको त्यो चिजहरू बढी सेवन नगर्नु होला भन्न खोजेको, गर्दै नगरेर नपुग्न सक्छ। अनि तेल पनि यसको लागि यो समस्यालाई बढाउने तत्त्व हो। यो कुराहरू छन्। र महादशामा तपाईलाई मङ्गल महादशा नै चलिरहेको स्थिति पनि छ है। त्यस हुनाले भूपाल चौर भय बन्हीकृता च पीडा भनेर भनेको छ। अग्निको पनि समस्या हुन सक्ने तपाईको ग्रह देखिएको छ है। भूपाल चौर भय भनेछ चाहिँ राज्यबाट पनि, राज्यका कुराहरूमा पनि तपाईले अलिकति ध्यान दिन पर्यो। चाहिँ चोरको पनि सम्हाल सामान हराउने आदि इत्यादिका अथवा चोरी हुने समस्याहरूको पनि भयो। र बन्हीकृता च पीडा भनेर भन्छ। तपाईले विशेष स्वास्थ्यमा सोधिराख्नु भएको हुनाले मैले त्यतातिर भन्न खोजेको। अग्निसँग सम्बन्धित कुराहरू, विद्युतसँग सम्बन्धित कुराहरूमा पनि तपाईँ ध्यान दिन पर्यो, त्यसको पनि तपाईँलाई असर हुने भनेर बताइरहेको छ। चिन्ता ज्वरश्च बहुकष्ट दरिद्रयुतम पनि भनेर भनेको छ है। शरीरमा ज्वरो प्रकोपका कुराहरू र यसको साथसाथमा धेरैजसो मैले कतिसम्म देखेको छु भने गलब्लाडरमा स्टोन हुने सम्भावना पनि हुन्छ, पित्ताशयमा स्टोन हुने सम्भावना पनि हुन्छ। त्यो कुरामा पनि यहाँले ख्याल गर्नुहोला, यी मामलाहरूमा ध्यान दिनुहोला। र यो चाहिँ यो ग्रहले गर्ने यी यस्ता खालका समस्याहरूबाट पहिल्यै पूर्व सावधानी रहनको लागि अथवा प्रिभेन्सनको लागि चाहिँ अहिले मैले बताए जसरी चाहिँ सावधान चाहिँ खानपिन आदि इत्यादिमा ध्यान दिनुहोला, अलि लापरवाही नगर्नुहोला। त्यसो गर्नुभयो भने राम्रो हुन्छ। अरू कुराहरू ठिकै छन्। र तपाईँले भन्नुभएको छ उसके बाद अरू पनि केही भन्नुभएछ, त्यसपछि अरू पनि केही भन्न भन्नुभएको हो। अरू ग्रह ठिकै पनि देखिएको छ, राम्रै छ। बुधादित्य योग परेको छ, शुक्र उच्चो छ, यसै गरी चन्द्रमा तृतीय स्थानमा गएर बसेको छ, अनि बृहस्पति चतुर्थ स्थानमा गएर बसेको छ। यी योगहरू राम्रै पनि परेका छन्, ग्रहको स्थिति राम्रै पनि परिरहेको छ। त्यस हुनाले त्यो कुराहरू राम्रै पनि देखिएको छ, व्यावसायिक कुराहरूलाई पनि राम्रै बताइरहेको छ। तर पनि यो ग्रह अहिले चल्दै गरेको दशाले तपाईँलाई अलिकति दिग्भ्रमित चाहिँ पार्छ, अलिक गलत सङ्गतका कुराहरू पनि हुनसक्छ, फसिने ठगिने कुराहरूलाई पनि ग्रहले चाहिँ देखाइरहेको छ। त्यो बाटोमा ध्यान दिनुहोला भन्न खोजेको हो। त्यसो गर्नुभयो भने राम्रो हुनेछ। शिवानन्द शर्माजी, तपाईँलाई धन्यवाद छ।
दर्शक महानुभावहरू, मैले यस अगाडि नै बताइसकेको थिएँ, घरमा कसरी लक्षिन भनेको लक्ष्मी अथवा सह चाहिँ स्थापित गर्ने अथवा कायम राख्ने, हैन, घरको वातावरण कसरी सौहार्द बनाउने, घरमा कसरी अमन चैन स्थापित गर्ने, है, त्यसको विषयमा मैले केही कुराहरू यहाँहरूलाई टिप्सको रूपमा बताउन गइरहेको छु। विशेष गरेर हाम्रो समाजमा चाहिँ अथवा घरमा होस्, हैन, हामी घरमा बसेका छौँ भने घरमा होइन, घरमा आफ्नो घरमा बसिएको छैन, कहीँ डेरा गरेर बसिएको छ भनेदेखि कोठामा अथवा आफ्नो त्यो फ्ल्याटमा, है, घरको कुरा गर्दाखेरि पनि घर घर भन त्यही सोही अनुसार, फ्ल्याटमा बस्नुहुन्छ भने पनि सोही अनुसार, होइन कोठामा बसिन्छ चाहिँ भनेदेखि अथवा व्यक्तिगत चाहिँ घर बाहिर छौँ भने पनि त्यही अनुसारको हिसाबले बुझ्नु होला यो मैले बताउन गइरहेको कुरालाई। जस्तो चाहिँ अब धेरै कुराहरू छन्, मैले क्रमशः बताउँदै पनि जानेछु। सुरुमा एउटा कुरालाई एकदमै मनन गर्नु होला, है। हुनलाई अब यहाँहरू बसेको घर, यहाँहरू बसेको फ्ल्याट, यहाँहरू बसेको चाहिँ कोठाको वास्तु मिलेको छ कि छैन त्यसमा पनि अलिकति ध्यान केन्द्रित गर्न चाहिँ जरुरी छ। छैन भनेदेखि, वास्तु मिलेको देखिएन भनेदेखि वास्तु विज्ञसँग चाहिँ सल्लाह लिन पनि जरुरी छ। अथवा यहाँहरूलाई त्यस्तो लाग्छ भनेदेखि चाहिँ केही कुरा त्यस्तो सोध्न मन छ भनेदेखि मलाई पनि सोध्न सक्नुहुनेछ, किनभने ज्योतिष र वास्तु विज्ञान रिलेटेड विषय पनि हो। हामीले त्यो वास्तुको र ज्योतिषको दुवैको चाहिँ अध्ययन गरिरहेका हुन्छौँ र परामर्श दिइरहेका हुन्छौँ र त्यो कुरा पनि भयो। र अब यहाँनिर एउटा कुरा के गर्नु होला भनेदेखि चाहिँ वास्तु मिलेको छैन मिलाउनुहोस्, मिलाउने प्रयत्न गर्नुहोस्। र मैले दिन खोजेको टिप्स भनेको आजको लागि चाहिँ घरको अथवा फ्ल्याटको अथवा कोठाको तपाईँ जुन उसमा बस्नुहुन्छ त्यस हिसाबले पूजा कक्ष राख्ने भन्ने भनिन्छ। पूजा कक्ष राख्ने, यहाँहरूलाई पूजा कक्ष त्यो ठाउँमा छ कि छैन त्यो चाहिँ यहाँहरूले जान्नुहुन्छ, आफ्नो घरमा के छ, छ भने ठिक छ है। पूजा कक्ष छ भनेदेखि एकदम राम्रो। र त्यसमा पनि त्यो पूजा कक्षको पनि ईशान कोणमा कलश राख्ने गर्नुहोला। हाम्रो संस्कारमा पनि चाहिँ कलशलाई ईशान कोणमा नै स्थापित गरिन्छ। पहिलो चाहिँ तामाको कलश धेरै ठाउँमा चाहिँ हामीले प्रयोग गर्न सकिने, एउटा कमनली प्रयोग गर्न सकिने तामाको कलश हो। तामाको कलशमा जल राख्ने है। अब अन्य पूजाहरू पनि छन् भने सोही अनुसार गर्नुहोला, होइन भनेदेखि पूजापाठ आदि इत्यादि त्यस्तो गरिँदैन भने पनि चाहिँ अथवा त्यो चाहिँ घरमा अथवा कोठामा अथवा फ्ल्याटमा चाहिँ ईशान कोणमा चाहिँ तामाको कलशमा जल राख्नुहोस् है। त्यो जलले चाहिँ तपाईँलाई त्यो सकारात्मक चाहिँ ऊर्जा दिने काम गर्छ। यो हाम्रो वैदिक चाहिँ संस्कारमा त्यो ईशान कोणमा कलशको स्थापित गर्नुको पछाडि ठुलो वैज्ञानिकता छ है। अहिले वास्तु विज्ञानलाई चाहिँ भौतिक चाहिँ दर्शनहरूले पनि अवलम्बन गर्न थालिसकेको अवस्था छ, अथवा भौतिकवादीहरूले पनि स्वीकार गरेको कुराहरू छ। र त्यसमा त्यो विषयमा पनि जस्तो जलको के चाहिँ सञ्चय चाहिँ गर्ने लगायतका विभिन्न कुराहरू ईशान कोणमा राख्ने भनेर भनिएको छ, ईशान कोणमा पार्ने भनेर भनिएको छ। र यदि तपाईँले अब त्यो आफ्नो व्यक्तिगत रूपमा आफ्नो परिवारको हकमा मात्रै गर्नु पर्दाखेरिको कुरा, आफ्नो घरको हकमा मात्रै गर्नु पर्दाखेरिको कुरा पनि तपाईँले आफूले आफ्नो ठाउँको ईशान कोणमा चाहिँ तामाको कलशमा जल राख्ने, नित्य जल राख्ने गर्नुहोला। त्यसको साथमा अन्य पनि तपाईँले यदि पूजापाठ आदि इत्यादि गर्नुहुन्छ भने त्यो पनि छँदैछ हैन, त्यो पनि निरन्तर गर्नुहोस्। त्यसले तपाईँलाई पहिलो नम्बरमा त्यो चाहिँ राम्रो छ। र त्यसको साथमा अब यहाँहरूलाई त्यहीँ जस्तो विभिन्न ग्रह दशा आदि इत्यादिको कारणले अथवा कुनै ग्रहको कारणले गर्दाखेरि कुनै ग्रहको नाममा अथवा कुनै इष्टदेवको नाममा पनि तपाईँहरूले चाहिँ त्यो प्रकारको चाहिँ कलशलाई स्थापना गर्न चाहनुहुन्छ भनेदेखि त्यो विशेषता फरक अलि जस्तो हुन्छ। कसैलाई चाहिँ तामाको कलशमा पनि चाहिँ भयो, अनि त्यसपछि चाँदीको कलश पनि प्रयोग गर्न सकिन्छ। जस्तो बगलामुखीको अथवा चाहिँ देवीहरूको चाहिँ स्तुति गर्दा अथवा पूजा गर्दा अथवा उहाँहरूको सम्झनामा गर्दाखेरि चाहिँ गर्ने हो भनेदेखि चाहिँ चाँदीको कलशमा पनि जल राख्न सकिन्छ। विशेष गरेर बृहस्पतिको अनुकूलताको लागि चाँदीको कलश प्रयोग गर्ने गरिन्छ। दर्शक महानुभावहरू, मैले यो टपिक्सलाई फेरि पनि जोड्नेछु। यहाँनिर छोटो विश्रामको समय भएको छ। विश्रामपछि म पुनः आउनेछु। टेलिभिजन हेर्दै गर्नुहोला। दर्शक महानुभावहरू, पुनः स्वागत छ। अर्को एउटा जिज्ञासा लिन्छु, त्यसपछि मैले प्रसङ्ग उठेको विषयलाई पनि जोड्नेछु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ गुरुजी नमस्कार भनेर लेख्नु भएको छ। गोपी कृष्ण यादव हुनुहुन्छ उहाँ। उहाँले आफ्नो छोरीको विषयमा चाहिँ सोध्न खोज्नु भएको छ। 2062 साल 7 महिना 23 गते दिउँसो 2 बजे वीरगञ्जमा जन्मिएकी छोरी छन्। उनको पढाइको विषयमा, स्वास्थ्यको विषयमा अनि त्यसपछि गएर भविष्यको बारेमा पनि के देखिन्छ बताइदिनुहोस् भनेर भन्नुभएको छ। गोपी कृष्ण यादवजी, तपाईँको छोरीको जन्म विवरण अनुसार, तपाईँले पठाए अनुसारको विवरण अनुसार तपाईँको छोरीको पनि कुम्भ लग्न परेको छ र मकर राशि परेको छ है। ग अथवा गाबाट नाम आउँछ, गङ्गा अथवा गायत्री यस्तै है। दोस्रो स्थानमा राहु ग्रह गएर बसेको छ। मुख स्थान भनेर भनिन्छ त्यसलाई, वाणी स्थान भनिन्छ। अन्य पनि कुराहरू छन् त्यसमा, कुटुम्ब आदि इत्यादि धन धातुका कुराहरू पनि छन्। मङ्गल ग्रह तेस्रो स्थानमा पराक्रम स्थानमा गएर बसेको छ। शनिश्चर गएर छैटौँ स्थानमा बसेको छ। केतु ग्रह आठौँ स्थानमा, बृहस्पति र सूर्य ग्रह नवम स्थानमा, बुध दशौँ स्थानमा, शुक्र ग्रह एकादश, चन्द्रमा द्वादश। बडो राम्रो छ। भाग्य, कर्म, लाभ र को स्थान चाहिँ निकै राम्रो देखिएको छ। केही केही कुरामा अलिकति मनोवैज्ञानिक इफेक्टहरू पर्ने खालको कुराहरू चाहिँ देखिएको छ। तपाईँले सोध्नु भएको प्रश्न छ, अध्ययनको कुरा, स्टडीको कुराहरू छ। छोरीले राम्रै पढ्ने चाहिँ ग्रह देखिएको छ। यस्तो ग्रह परेका व्यक्तिहरूले राम्रै पढ्छन्, पढेर चाहिँ भविष्यमा पनि अध्ययन क्षेत्रसँग सम्बन्धित अथवा शिक्षा क्षेत्रसँग सम्बन्धित कामहरू गर्ने खालको ग्रह देखिएको छ। त्यसको अलावा वाणिज्य चाहिँ पक्षमा पनि अथवा बिजनेसका कुराहरूमा पनि ग्रह राम्रै देखिएको देखियो। लिपि गणित आदि काव्यशास्त्र पनि भनेर भनेको छ। विभिन्न लेखनका कुराहरूमा पनि इन्ट्रेस्ट हुन्छ। आर्टिङका कुराहरू अथवा कुनै कुरो कला कुशलता पनि राम्रो देखिएको छ। कुनै चाहिँ बनाउने है, आर्ट गर्ने कुराहरू पनि राम्रो हुन्छ भनेर भनिरहेको छ। त्यो छ, पढाइ राम्रो देखिएको छ। र तपाईँले सोध्नुभएको छ स्वास्थ्यको कुरामा है, स्वास्थ्यको कुरा मैले अगाडि पनि बताएको छु। बाणी स्थानमा, मुख स्थानमा राहु ग्रह गएर बसेको रहेछ भने त्यसको अलिकति प्रभाव केही केही कुरामा कहिलेकाहीँ विपरीत पनि हुन्छ। सधैँ विपरीत हुँदैन, कुनै कुनै पिरियडमा विपरीत हुन्छ। र अहिले यति बेला साढे साती शनिश्चर पनि चलिरहेको स्थिति छ। त्यस हुनाले राहु साढे साती शनि, यसै पनि राहु तपाईँको चाहिँ स्वास्थ्यलाई प्रभावित गर्ने स्थानमा गएर बसेको देखियो है, त्यो भयो। अनि अर्कोतर्फमा चाहिँ साढे साती शनिश्चर पनि चलिरहेको अवस्था भयो र योगिनी दशामा अहिले उल्का दशा भर्खरबाट सुरु भएको देखिएको छ। त्यस हुनाले अहिलेको स्थितिमा स्वास्थ्यका कुराहरूमा, अन्य कुराहरूमा पनि है, 62 सालको जन्मले छोरी अहिले 14 वर्षकी भएकी छन्।
हैन, अन्य कुराहरूमा पनि, किनभने किशोरी अवस्था बढ्दै गरेको अवस्था पनि छ। यो कुराहरूमा अलि ध्यान दिन पर्ने, अलि चाहिँ ख्याल गर्न पर्ने है। उनलाई अलि मनोविज्ञान पनि अलिकति चाहिँ भएर जान सक्ने सम्भावनाहरू देखिएको छ। त्यस हुनाले केही कुराहरू चाहिँमा अलि ध्यान दिन पर्ने गर भने स्वास्थ्य, शारीरिक स्वास्थ्य प्लस मनोवैज्ञानिक स्वास्थ्यका कुराहरू पनि त्यस्तो देखिएको छ है। अनि व्यवहारिकता पनि, व्यवहारिक कुराहरूमा पनि एकदमै यति बेला चाहिँ ग्रहले चाहिँ सकेसम्म चाहिँ कस्तो भनेदेखि गलत सङ्गत पार्न खोज्ने हैन, अनि लगायतका विभिन्न कुराहरू है, जुन चाहिँ हामीले नभइदिए हुन्थ्यो भन्छौँ नि, हो त्यो हुनलाई बढी जोड गराउने खालको ग्रह देखिरहेको छ। त्यस हुनाले त्यसमा ध्यान दिनुहोला। त्यो गर्नुभयो भने राम्रो हुन्छ। अरू अरू पछिका कुराहरू राम्रो छ, मैले भने नि भाग्यमा राम्रो छ, कर्म राम्रो छ, आय आम्दानी राम्रो छ। पछि केही समयलाई यहाँनिर छोटो समय 5-7 वर्ष, एराउन्ड 5 वर्ष जतिको समय चाहिँ एकदम केयरफुल हुन पर्ने देखिएको छ। त गोपी कृष्ण यादवजी, तपाईँले छोरीको बारेमा अलि राम्रो चाहिँ अपेक्षा गर्नुभएको थियो होला। मैले यहाँ जे देख्छु त्यो बताउनु पर्ने हुन्छ, यो क्यालकुलेसनले जे बताउँछ त्यो मैले अलिक ख्याल गर्न पर्ने भनेको अलिक विपरीत समय भनेको छोटो समयलाई हो, 5-6 वर्षको पिरियडलाई, विशेष गरेर 5 वर्षको पिरियड हो। त्यसपछिको समय राम्रो छ, पछिको चाहिँ तपाईँले अपेक्षा गरे जस्तै नै छ, फेरि धेरै नै राम्रो छ, यसरी बुझ्नु होला। तपाईँलाई धन्यवाद छ, तपाईँकी छोरीलाई शुभकामना, शुभ आशीर्वाद छ। दर्शक महानुभावहरू, मैले जस्तो घरमा लक्ष्मी कायम गर्नलाई, लक्ष्मी कायम गर्नलाई, सह कायम गर्नलाई के गर्ने भन्ने विषय र यो कलश राख्दाखेरि जस्तो तामाको नर्मल्ली कमनली राख्न सकिन्छ सबै स्थानमा, तामाको भएन, तामाको पनि राख्न सकिएन अथवा कलशको ऊ भएन भने, जो हुन सकेन भने माटाको कलश पनि सही है। त्यसमा सिँगार पटारका कुराहरू पनि हुन्छन्, स्वस्तिक चिन्ह लेख्ने हैन, केही रातो चाहिँ आदि कपडाहरू राख्ने, त्यसमाथि फुल राखिदिने हैन, जल चाहिँ नित्य चाहिँ त्यसलाई बदल्ने, यी कुराहरू पनि हुन्छन्। त्यसप्रति आफ्नो श्रद्धा भाव प्रकट गर्ने कुराहरू पनि हुन्छन् नै। र त्यसको साथसाथमा चाहिँ जस्तो मैले अगाडि बताएँ हैन, जस्तो सूर्यसँग सम्बन्धित हैन, सूर्य भगवानसँग सम्बन्धित अनि मङ्गल गणेशसँग सम्बन्धित यी कुराहरूमा हामीले तपाईँको तामाको पनि राख्न सक्छौँ हैन। देवीहरूको विशेष, देवीहरूमा पनि विशेष गरेर लक्ष्मी र चाहिँ बगलामुखीको लागि चाँदीको कलश प्रयोग गर्न सक्छौँ। र यी यसको भएन, यी चाँदी अथवा तामाको कलश भएन भनेदेखि हामीले माटाको पनि कमल्ली प्रयोग गर्न सक्छौँ। यो गरौँ, यो गरेर हेरौँ, श्रद्धापूर्वक गरेर हेरौँ। अनि त्यसपछि गएर अर्को एउटा, त्यसपछि यो मैले पहिलो नम्बरको कुरा बताउँदै थिएँ है, जल राख्ने, जलको घडा राख्ने भनेको, र जलको घडा अन्यत्र पनि राख्ने गरेको देखिएको छ। त्यसमा चाहिँ त्यो चाहिँ जस्तो कसैले चाहिँ घरको बिचमा राख्ने, कोठाको बिचमा राख्ने, अनि त्यसपछि गएर कसैले द्वारमा राख्ने, द्वारमा चाहिँ ठिकै हुन्छ, द्वारमा घडा राख्ने कुराहरू राम्रै हुन्छ, त्यो नराम्रो होइन, एकदम राम्रो छ हैन। तर चाहिँ कहिले कहिले घरको बिचमा अथवा कक्षको बिचमा, अफिसको बिचमा जल राख्दाखेरि चाहिँ त्यो ब्रह्मस्थान पर्न गयो भनेदेखि चाहिँ त्यसको चाहिँ अलि असर विपरीत पनि हुनसक्छ। यो कुरामा चाहिँ अलिकति ख्याल गरौँ। र यो जल राख्ने, घडामा जल राख्ने कुरा पछिको अर्को एउटा कुरा छ। दुवै सन्ध्यामा भनेको दुवै साँझमा, बिहानको सन्ध्या र साँझको सन्ध्या है, प्रभातकालीन सन्ध्या भनेर भनिन्छ बिहानकोमा, त्यसपछि गोधुली भनेर भनिन्छ साँझको सन्ध्यालाई। त्यो समयमा दीप जलाउने है, प्राप्त भएदेखि उपलब्ध भएसम्म वैदिक गाईको, त्यो पनि भनेको लोकल गाईको घिउमा है। अब त्यो सम्भावना एकदमै दुर्लभ भएर गएको छ अहिले। चाहिँ हामी त्यो विभिन्न कुराहरू छ, मैले अन्य प्रसङ्गमा गरौँला। त्यो भएन भनेदेखि तिलको तेलमा दीप जलाउने है, त्यो पनि त्यसमा भने केही कुराहरू छन्, जस्तो पितृको नाममा जलाइन्छ दीप, त्यसपछि गएर कुलदेवताको नाममा जलाइन्छ, आफ्नो इष्ट देवताको नाममा जलाइन्छ हैन। त्यसबाहेक अनि यदि आफूलाई कुनै ग्रहको अथवा ग्रहजनित दुष्प्रभावलाई हटाउनको लागि कुनै छुट्टै चाहिँ देवीको चाहिँ अथवा देवदेवताको नाममा जलाउने हो भनेदेखि त्यसमा पनि फरक छ। तर विशेष गरेर पूजा स्थानमा ईशान कोणमा र त्यसको अलावा चाहिँ यो तुलसीको मठमा पनि दीप जलाउने चलन छ। र पितृको नाममा जलाउने हो भनेदेखि दक्षिणतर्फ है, घरको अथवा फ्ल्याटको अथवा कक्षको दक्षिणतर्फ, अझै बाहिर निस्केर त्यो घर अथवा फ्ल्याट अथवा कोठाभन्दा बाहिर निस्केर बाहिरपट्टि दक्षिणतर्फ फर्केर दक्षिणतर्फ नै पितृको नाममा दीप जलाउने छ। यो चाहिँ कलश र दीपको कुराहरू छ। यदि यहाँहरूले त्यो गर्नुभएको छैन कसैले भने त्यो गरेर हेर्नुहोला, त्यसको ऊर्जा, त्यसको इनर्जीमा यहाँहरूले अनुभव गर्न पाउनुहुनेछ। त दर्शक महानुभावहरू, आजको कार्यक्रमको समय सकिएको छ। मैले यी चर्चाहरूलाई आउने दिनहरूमा पनि गर्दै जानेछु। जाँदा जाँदै मैले फेरि कोही महानुभावले यो कार्यक्रममा सहभागिता जनाउन चाहनुहुन्छ भने उहाँहरूलाई सहभागिता जनाउने विधिको बारेमा एकपटक बताउँछु। मैले अगाडि सुरुमा पनि बताएको थिएँ। सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान, साथमा आफ्नो परिचय विवरण र सोध्न खोजिएको जिज्ञासा लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। सल्लाह, सुझाव अथवा प्रतिक्रियाहरू दिन चाहनुहुने महानुभावहरूले पनि यी बताइएका इमेल एड्रेसहरूमा पठाउन सक्नुहुनेछ। साथै हेल्थ टिभी नेपाल नामको फेसबुक पेज अथवा ज्योतिषी दीपक गुरु अर्थात् एस्ट्रोलोजर दीपक गुरु नामको फेसबुक पेज मार्फत पनि यहाँहरूले हामीसँग सम्बन्ध कायम गर्न सक्नुहुनेछ अथवा हामीलाई फलो गर्न सक्नुहुनेछ। यो कार्यक्रम हेरिसकेपछि मसँग प्रत्यक्ष भेटेर अलि डिटेलिटीमा सेक्रेट रूपमा ज्योतिषीय परामर्श लिन चाहने महानुभावहरूले यो कार्यक्रम चल्दै गर्दाखेरि टेलिभिजनको स्क्रिनमा देखिने मोबाइल नम्बर, मेरो नामसँग सँगै देखिने मोबाइल नम्बर अथवा 98 41 22 31 26 नम्बर रहेको छ, त्यो नम्बरमा फोन गरेर एपोइन्टमेन्ट लिएर मेरो कार्यालयमा आएर भेट गर्न सक्नुहुनेछ। त दर्शक महानुभावहरू, आजको कार्यक्रमबाट म यहाँहरूसँग छुट्टिने अनुमति चाहन्छु। यहाँहरूले भने सुस्वास्थ्य र समृद्धिको संवाहक हेल्थ टेलिभिजन हेर्दै गर्नुहोला। आजको दिन यहाँहरूको मङ्गलमय भएर बितोस्, शुभमय भएर बितोस्, सफलमय भएर बितोस्। मनमा मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। तनमा मनमा जोस जागर बढिरहोस्। सबै प्राविधिक साथीहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट बिदा चाहन्छु। ओम तन्मे मनः शिव सङ्कल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।